नमस्कार सम्पूर्णमा। हामी स्रष्टा पदयात्राकै कार्यक्रम अन्तर्गत अथवा स्रष्टा पदयात्राकै दिन पारेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। आजको कार्यक्रमलाई नियात्रा विशेष बनाउने भन्ने सोच अनुसार मैले आजको कार्यक्रम सेटिङ गरेको छु। आजको कार्यक्रम दुई चरणमा अघि बढ्छ। पहिलो चरणमा हामी चारजना वक्ताहरूका विचारहरू सुन्छौँ, विषयगत धारणाहरू सुन्छौँ र अर्को दोस्रो चरणमा चाहिँ हामी छलफल गर्छौँ, हामी ओपन सेसनमा छलफल गर्छौँ। यसरी कार्यक्रमको आज सेट गरिएको छ र चारजना आजको वक्ताहरूमा जय छाङछा, श्रीओम श्रेष्ठ रोदन, प्रभा बराल र पोस्ट चापागाई चारजना वक्ताहरू हुनुहुन्छ। उहाँहरूलाई मैले हिजो एउटा टपिक्स पनि गरेको छु, त्यसैमा केन्द्रित लगभग लगभग त्यसैमा केन्द्रित भएर हामी नियात्राकै विषयमा चाहिँ अलिकति सेन्टर हुने भएकाले एउटै कुरा नदोहोरियोस् भन्ने हिसाबले पनि हामी अलिकति विषय फरक आउन सक्छ कि भन्ने हिसाबले मैले अलिकति शीर्षक चारैजनालाई फरक फरक राख्न खोजेको छु। त्यही अनुसारले बोलिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। र क्रमशः बोलिसकेपछि लास्टमा केही सोध्न अथवा छलफल गर्न मन लागेको कुराहरू चाहिँ तपाईँहरूले हात उठाएर बोलिदिनु होला र आफ्नो प्रश्न राखिदिनु होला अथवा सल्लाह सुझाव अथवा आफ्नो अनुभवहरू के छ त्यो सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई म औपचारिक रूपमा सुरुवात गर्नको लागि स्रष्टा पदयात्राका संयोजक र आजको कार्यक्रमका पनि संयोजक शीतल गिरीलाई आजको कार्यक्रमको संयोजन गरिदिन अथवा अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि म क्रमशः अब कार्यक्रममै जान्छु र आजको कार्यक्रम चाहिँ हामीले नियात्रा विशेष भनेर राखेका छौँ। हामी आज नियात्राकै विषयमा छलफल गर्छौँ। नियात्रा कसरी लेख्ने, नियात्रा भनेको के हो, नियात्रा र अरू यात्रा संस्मरण अथवा यात्रा विवरण अथवा ट्राभलर पनि भनेको पाइन्छ, यस्ता यस्ता कुराहरू के फरक हुन्, त्यो लगायतका विषय र त्यो विषयमा बोल्न चाहिँ मैले जय छाङछाज्यूलाई अनुरोध गरेको छु। र त्यस्तै प्रभा बराललाई चाहिँ नियात्रा पुस्तकको पुस्तकाकारको रूपमा प्रकाशन गर्न र पत्र पत्रिकामा प्रकाशन गर्न के कस्तो अवस्था छ, कसरी प्रकाशन भइरहेको छ अथवा के अप्ठ्यारा छन् भन्ने विषयमा बोल्नको लागि मैले अलिकति उहाँलाई अनुरोध गर्दछु। र पोस्टरमन चापागाई सरलाई, पोस्ट चापागाई सरलाई चाहिँ नियात्रा लेखन को वर्तमान अथवा अवस्था अथवा कसरी लेखिरहेको छ, नियात्रा कसरी लेख्ने चलन छ अथवा नियात्रा कसरी लेखिन्छ, यिनै विषयमा केन्द्रित बोलिदिनु हुन म अनुरोध गर्छु। र श्रीओम श्रेष्ठ रोदनलाई चाहिँ पत्र पत्रिकामा नियात्राको स्थान के छ, कहिलेदेखि छापिन थाल्यो भन्ने केही तथ्याङ्क आउँछ भने त्यो पनि, र नियात्रामा पत्र पत्रिकामा नियात्रालाई कसरी स्थान दिएको पाइन्छ अथवा कस्ता खालका नियात्राहरू चाहिँ छापिन्छन् लगायतका विषयमा बोलिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो कार्यक्रम सुरुवात गर्नको लागि म सुरुमा चाहिँ आफ्नो विचार राखिदिन हुनको लागि नियात्रा के हो, नियात्रा कसरी लेखिन्छ भन्ने विषयमा बोलिदिन हुनको लागि म जय छाङछाज्यूलाई अनुरोध गर्दछु। सर्वप्रथम जय छाङछाज्यूलाई 15 मिनटको समय दिन्छु। 15 मिनटभित्र उहाँले आफ्नो अनुभव विचारसहित आफ्नो कुरा राखिदिनु हुनेछ।
नमस्कार। ल, यस्तो लकडाउनको बेलामा भर्चुअल मिटिङद्वारा यो आजको समाचार खबरले जुन मिटिङ गरायो त्यसको लागि धन्यवाद दिन चाहन्छु पहिला नै। विशेष गरी अब मेरो रुचि र चाखको विषय भनौँ र लेख्दै आएको विषय पनि यात्रा, अब सो सम्बन्धमा यहाँले बोलिदिनको लागि भन्नुभएकोमा यसको लागि पनि आभार व्यक्त गर्दछु। अब नियात्रा भन्ने विषयवस्तु के हो र कहिले सुरु भयो भन्ने कुराको त यसको अब जबदेखि मानव सभ्यता सुरु भयो तबदेखि चाहिँ सुरु भइहाल्यो यात्रा गर्ने। यात्रा नगरिकन जीवन निर्वाह हुँदै हुँदैन। जोसुकैले पनि मानव अथवा जीवजन्तुहरूले चाहिँ यात्रा गरिरहेकै हुन्छन् निरन्तर। निरन्तर यात्रा बिना अगाडि बढ्नै सक्दैन। त्यस कारणले अथवा यो ऋग्वेदमा नै उल्लेख भएकै छ।
होइन, हाम्रो पुरानो वेद हो, त्यसमा पनि उल्लेख भएको कुरा हो र अन्य पुराणहरू पछाडि भनिँदै सुनिँदै आएकामा पनि लेखिएकै छन्। जस्तो पुराणकै कुरा गर्ने भने नारद सबभन्दा घुमक्कड एउटा विषय कुरो हो होइन। उहाँले चाहिँ हरेक तीन त्रिलोक 14 भुवन डुल्नुहुन्थ्यो भनेपछि यो त जब पृथ्वीमा यो चराचर अब मान्छेहरू सबैको अस्तित्वमा आयो तब यात्रा सुरु भइहाल्यो। अब यो कसरी लेखियो, के लेखियो भने अब पहिला चाहिँ अब पुराण, अब ऋग्वेद काल पहिला त कविताकै माध्यमबाट लेखियो र धेरै पछाडि आएर सूक्तिहरू उहरूमा चाहिँ के भनेदेखि अब गद्यमा लेखिन थालेको हो। र यसलाई पहिला चाहिँ अब यात्रा भन्न भनिन्थ्यो, जुनसुकै जेसुकै गरे पनि यात्रै सम्झिन्थ्यो। तर अब यात्राको नि विकास भएर अब धेरै अगाडि पुगिसकेको छ। 2026 सालमा त अब नियात्राकै पुस्तकले भन्छ नि मदन पुरस्कार पनि जित्यो, नेपालको अब एउटा निकै महत्त्वपूर्ण गरिमायुक्त र उचाइ भएको पुरस्कार पनि जितिसकेको छ बेलायततिर बरालिन्दले।
त्यतै होला।
अब त्यसैबाट चाहिँ के सुरु हुन्छ भने हाम्रो 26 सालदेखि नै अब यात्रालाई चाहिँ नियात्रा हो भनेर जुन परिभाषित गर्नुभयो बालकृष्ण पोखरेलले, त्यही कालदेखि नै हामीले नियात्रा मान्दै आएका छौँ। र यसमा चाहिँ अहिलेसम्म पनि विद्वानहरूको के भनाइ छ भने यात्रा भने पनि, यात्रा संस्मरण भने पनि, अब जे भने पनि त्यो चाहिँ निबन्ध हो भन्ने आएको पाइन्छ। तर अहिलेको वर्तमान परिवर्तित युग र यसरी अगाडि बढिरहेको विश्वमा नियात्रा र निबन्ध एउटै हुन सक्दैन भन्ने मेरो अब आग्रह हो। अब यसलाई भन्छ पूर्वीय, पाश्चात्य भनौँ न, अब अमेरिकी ब्रिटिस लेखकहरूलाई पनि मध्यनजर गरेर मैले अध्ययन 2-2.5 वर्ष गर्दाखेरि यसलाई चाहिँ छुट्टै विधा हो, जेनर हो भनेर उनीहरूले मान्दै आएका छन्। जुन चाहिँ अब ज्याकोब विल्सन भन्ने हुनुहुन्छ, जासन विल्सन अमेरिकामा, उहाँ चाहिँ विद्वान हुनुहुन्छ, अब भने यात्रा साहित्यको विद्वान हुनुहुन्छ। उहाँले सन् 2000देखि नै the best American travel writing भनेर उहाँले निकालिराख्नु भएको छ। त्यस्तै अब बेस्ट वुमेन ट्राभल राइटिङ भनेर 2000 भन्छ नि 4देखि निक्लिरहेको छ अमेरिकामा। अब त्यस्तै किसिमले ब्रिटेनमा पनि अब 1779देखि नै भनेपछि नै निस्किँदै आएको पत्रिका, अब त्यसले पनि यो 1983मा चाहिँ के यात्रा साहित्यको अवसान भएको हो भनेर प्रश्न चिन्ह राखेर विद्वान विदुषीको मतहरू राखेको थियो। र जुन कुरा चाहिँ त्यो चाहिँ ग्रान्ट म्यागजिन हो, 1983को यो हिउँद अङ्कमा छ। जुन कुरा चाहिँ मैले मधुपर्कमा पनि यो एउटा के यात्रा साहित्यको अवसान भएकै हो त भन्ने विषय राखेर मैले लेखेको थिएँ। सायद धेरै विद्वान विदुषीहरूले त्यो पढ्नु पनि भएको छ होइन। र अनि अहिले यो चाहिँ यात्रा साहित्य भनेको एउटा निबन्ध हो, संस्मरण हो भन्छ। तर संस्मरण र नियात्रामा धेरै फरक छ, निबन्ध र नियात्रामा धेरै फरक छन्, जुन चाहिँ बालकृष्ण पोखरेलले पनि भनिसक्नु भएको छ। अब यसमा यसका विद्वान तारानाथ शर्माले पनि अब ठोक्कै गरेर नभने पनि तर यो विषयगत हिसाबले यो चाहिँ नियात्रा छुट्टै विधा हो भनेर मान्दै आउनुभएको छ। र यसमा चाहिँ अहिले के छ भने पाश्चात्य जगतमा पनि 5 क चाहिँ नियात्राका यी तत्त्वहरू हुन् भनेर कहाँ, कहिले, को, कसरी, किन यी हुनुपर्छ। र यसमा चाहिँ के हुन्छ भने वर्तमान काल प्रयोग गरिएको हुँदाखेरि अत्यन्त बेस हुन्छ, किनकि भूतकाल हामी संस्मरणमा प्रयोग गर्छौँ, आत्मसंस्मरण भनौँ, आत्मवृत्तान्त भनौँ, विविध उमा। तर हामी यात्रा लेख्छौँ भने हाम्रो साथसाथै हाम्रा भन्छ नि पाठकलाई पनि हाम्रो पछि पछि डोराउनु पर्छ। हाम्रो विस्मृति भइसकेको कुरा चाहिँ सम्झाएर त्यो नियात्रा चाहिँ लेख्न सकिँदैन, तर यात्रा संस्मरण चाहिँ लेख्न सकिन्छ। भूतकाल प्रयोग गरेर यात्रा संस्मरण लेख्न सकिन्छ। तर नियात्रालाई चाहिँ यसको आग्रह के छ भने वर्तमान कालमा हुनुपर्छ। यो चाहिँ अनि जुन 5 क कहिले, कहाँ, कसरी, को, किन यी पात्रहरू र कहिले गरेको, यो यसले चाहिँ एउटा के छ भने इतिहासलाई पनि एउटा इतिहासको नि एउटा पाटो हो।
जुन चाहिँ हामी मार्कोपोलोले लेखेको देख्छौँ 1272मा द ट्राभलमा, त्यो ट्राभल पढ्दै गयो भनेदेखि रोमदेखिको भन्छ नि खानबालिक भन्थ्यो जुन बेला बेजिङलाई, त्यहाँसम्म पुग्दाखेरि ऊ करिब करिब 5 वर्ष लागेको छ। 5 वर्ष चाहिँ विभिन्न ठाउँहरूमा बस्दै केही महिनौ वर्षौँ बिताउँदै द ट्राभलमा जुन चाहिँ अब सङ्ग्रहित भएको छ, त्यसले चाहिँ धेरै कुरा इतिहास, संस्कृति, धर्म आदि इत्यादि त्यहाँको जोग्राफीहरूलाई चाहिँ उजागर गरेको छ द ट्राभलले। भनेपछि आज 1272 भनेपछि आजभन्दा अब अहिले त 2000 भइसक्यो, 800-900 वर्ष अगाडिको कुरा हो। त्यो बेला लेखेको कुरामा एउटा हुँदा हुँदा मैले के भयो भने मेरो आफ्नो जुन संस्कार छ, पितृ संस्कार छ, त्यो संस्कार पनि त्यहाँ चाहिँ मङ्गोलियामा उसले पाएको लेखेको छ। जुन कुरा अहिले हामी जुन गर्छौँ त्यो कुरा ठ्याक्कै त्यहाँ आएको छ। भनेपछि 800 वर्ष अगाडिको कल्चर त्यो यहाँ माइग्रेसन अब हुँदै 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 यहाँसम्म आइपुगेका छौँ र यसरी त्यो इतिहासलाई पनि उजागर गर्छ। र त्यस्तै किसिमले उसले चाहिँ यो इन्डियाको एउटा यो मुम्बईदेखि अलिक परतिर सानो टापु, के टापु भने अहिले मैले ठ्याक्कै बिर्सेँ, हौ त्यसमा आउँदाखेरि के कस्तो किसिमको रहनसहन थियो, जस्तो कि भन्छ नि अब लेडिजले अब जब बर्थ दिइसकेपछि त्यो चाहिँ 2 महिनासम्म केटा मान्छेले स्याहारेर बस्नुपर्ने, ऊ आफै सुत्केर भएर बस्नुपर्ने। अब यस्ता विविध किसिमका संस्कारहरू, विविध किसिमका रीतिहरू, धर्म संस्कृतिदेखि लिएर त्यहाँको जोग्राफीहरूलाई पनि जुन चाहिँ उज्यालो ल्याएको छ, त्यो कुराले चाहिँ इतिहासको काम पनि गर्छ। त्यसै कारणले के हुन्छ भने यो को कहिले कहाँ कसरी किन कसरी गयो त, त्यो बेला मोटर अथवा भन्छ नि हवाईजहाज भएको भएदेखि त्यो 5 घन्टामा आइपुग्थ्यो रोमबाट भन्छ नि बेजिङमा, तर उसले किन 5 वर्ष लगायो त भनेपछि यो पनि आवश्यक छ। त्यो बेलाको सभ्यताको कुराहरू हो, त्यो बेलाको विकासको कुरा हो, त्यो बेला के कस्तो किसिमको स्थिति थियो त्यो कुराहरूलाई चाहिँ उजागर गरेको छ। त्यसै कारणले नियात्रा लेखन गर्दाखेरि 5 क त्योभन्दा अरू पनि छन्, जुन चाहिँ अहिले मैले नियात्रा विधा परिचय भनेर त्यो किताब कम्प्लिट गरेर त्यो अब यो लकडाउन नभएको भन्दा योभन्दा अगाडि नै आउँथ्यो होइन, करिब करिब 200-250 पेजको छ। त्यो 2-2.5 वर्ष चाहिँ मैले नेपाली, भारतीय, अब युरोपियन र अमेरिकन राइटरहरूको उनीहरूको विविध विशेषताहरूलाई अध्ययन गरेर एउटा निचोडको रूपमा मैले किताब निकालेको छु। अब निकाल्ने तर्खरमा छु, अब निक्लिने सायद यो लकडाउन खुलेपछि अब तुरुन्त निस्केला, अलिकति केही प्राविधिक कठिनाइ त केही होला। अनि यो चाहिँ मेरो के आग्रह भने नियात्रा निबन्ध हुँदै होइन, जसले निबन्ध र नियात्राको बिच विभेदहरू भेदहरू थाहा पाउँदैन उसले भन्ने कुरा हो, उही भन अन्धाले हात्ती छाम्ने कुरा हो। र यहाँ चाहिँ म विद्वानहरूसँग पनि के भनिराखेको छु भने जो जो चाहिँ क्रिटिकहरू छ उहाँहरू छ, उहाँहरूलाई पनि अलिक स्तर मात्रै, हाम्रो मात्रै, आफ्नो मात्रै पढेर कुनै पनि किसिमको वर्क नबनाऊ। विश्व त एउटा ग्लोबलाइजेसन भइसकेको छ होइन, अफ्रिकामा पनि त कसरी लेखिराखेको छ, त्यसलाई के भनिराखेको छ। अब इन्डियाले 1960बाट निया त छुट्टै विधा हो भनेर उनीहरू त्यो अनुसार गइराखेको छ। तर अहिलेसम्म यहाँ चाहिँ के भन्छन् भनेदेखि हाम्रा विद्वानहरूले निबन्ध हो त्यो एउटा भन, निबन्ध भनेको एउटा कोठामा बसेर परिकल्पना गरेर लेख्न सकिने विधा हो। तर नियात्रा भन्नेमा त्यहाँ त गति हुनुपर्छ, त्यहाँ पुग्नुपर्छ। अब सकेसम्म के हुन्छ भने नियात्रा पाठकको आग्रह हुन्छ, एउटा इतिहासको विद्यार्थीलाई इतिहास खोतलिएन भन्ने हुन्छ, संस्कृतिको विद्यार्थीलाई संस्कृति खोतलिएन भन्ने हुन्छ। अब विविध आग्रह राखेर पनि नियात्रा पढिन्छ, तर नियात्रा लेखकले सबैको आग्रहलाई एकमुष्ट राखेर लेख्ने कोसिस गर्छ। त्यहाँ संस्कृति आउँछ, धर्म आउँछ, भाषा आउँछ, जनजीवन आउँछ, त्यहाँ इतिहास आउँछ, भन्छ भूगोल आउँछ, सामाजिकता आउँछ, सबै कुरो चाहिँ के भनेदेखि थोरै समयमा अब धेरै कुरा चाहिँ अब जो जो जसको जे जस्तो आग्रह भए पनि यसलाई त्यो ठाउँमा कसरी जाने, कसरी पुग्ने, के कति खर्च लाग्छ, कति समय लाग्छ, कस्तो सिजन रहेछ भन्ने कुरा बुझुन् भन्ने एउटा भन्छ नि हाम्रो अब बर्ड्स I view जस्तो राखेर लेखिने चिज हो। र त्यसले भन्छ नि नियात्राले कुनै इतिहासलाई पनि खोतल्दैन, संस्कृतिलाई पुरै खोतल्दैन, तर जो संस्कृति उ छ, संस्कृतिप्रति ऊ गर्ने मोह राख्नेछ उहाँले चाहिँ अब संस्कृतिको कुरा गर्ने। जस्तो मैले अब शिवपुरीको लेखेँ भने शिवपुरी बाबाको कुरा आएन, अब त्यहाँ के कल्चर थियो, यहाँ त भन्छ नि गायत्री मन्त्र लेखेको ठाउँ हो शिवपुरी भन्ने पनि आउँछ। शिवपुरीबाट गायत्री मन्त्र प्राप्त भयो भने त्यो त खोजको कुरा हो। त्यो नियात्राकार पुरै खोजमा जाँदैन, उसले यथार्थ कुरा जे देख्छ जे छ त्यो कुराको एउटा भनौँ चाहिँ प्रमाणीकरण दिएर लेखेको हुन्छ। उसले कुनै पनि रिसर्च गर्दैन। साधारणतया अब भन्छ नि कुनै अब पर्यटकलाई त्यहाँ जानु पर्यो भनेदेखि के कस्तो रहेछ, बाटो सुविधा, यातायातको सुविधा छ कि छैन, खानपान पाउँछ कि पाउँदैन, हेर्ने चिज के रहेछ भने यो छोटो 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 रूपमा चाहिँ के भनेदेखि आफैसँग पाठकलाई तान्दै जाने कुरा हो। तर त्यहाँ आग्रह राखेर पढियो भने नियात्राको रस पनि, रसस्वादन पनि लिन सकिँदैन, होइन? त्यो आग्रह त्यसबाट पुरा पनि हुँदैन। त्यसै कारणले अब नियात्रा अब लेखनमा अब 15 मिनटमा भनेपछि स्पिच दिएर पुग्ने कुरा भएन। मैले त भने मेन कुरा चाहिँ 5 क चाहिँ आवश्यक छ है, कहिले, कहाँ, को, किन, कसरी पुगे, यी कुरा राखेर लेख्यो र अनि यो चाहिँ प्रेजेन्ट कालमा भयो भने अब जुन चाहिँ एउटा नियात्राको वैशिष्ट्य हो र त्यो त्यसको भने चाहिँ रसस्वादन हुन्छ। र अनि यो चाहिँ नबुझेर अलिकति अध्ययनको कमीले भने चाहिँ एउटा यो कथा हो भन्ने पनि भयो नि नियात्रालाई। त नियात्रा कथा हुन सक्दैन, होइन, निबन्ध हुन सक्दैन, संस्मरण हुन सक्दैन, किन सबैको आफ्नो किसिमको पहिचान छ, धर्म छ, त्यसो गर्ने विशेषता छन्, होइन। मैले भनिहालेँ संस्मरणको लागि चाहिँ पास्ट टेन्स हामी प्रयोग गर्छौँ, किनभने बाल्यकाल त मैले लेख्न सक्दिनँ नि, तर मैले सम्झेर लेख्थेँ, संस्मरण कुरा हो। त्यो कुरा कतिपय साँचो पनि हुनसक्छ, कतिपय नहुनु पनि सक्छ, तर यात्रामा चाहिँ सच्चता आउनुपर्छ। जस्तो यहाँनिर भने चिया पसल छ बाटोको दायाँ पनि त्यहाँ हुनु पर्यो, एउटा यहाँ चाहिँ यसरी देब्रे जाने भनेर लेखेको छ, यो साइनबोर्ड त्यसरी जानु होला भन्दाखेरि त्यो हुनुपर्छ। तर के भनेदेखि घरमा बसेर शिवपुरी जाँदाखेरि शिवपुरी बाबाको चाहिँ टोपी लगाएको ऊ छ, फोटो छ, अथवा त्यस्तो मनगढन्ती कुरा लेखो भने चाहिँ त्यो निबन्ध हुनसक्छ, होइन। नत्र भनेदेखि एउटा यथार्थवादी जसले चाहिँ एउटा ऐतिहासिकता पनि त्यसले चाहिँ प्रमाणित गर्छ, त्यो कुरा हुनु जरुरी छ।
पहिले अब नियात्रा कृतिहरू छपाइरहनु भएको छ, लेखिरहनु भएको छ। उहाँहरूले लेखेका कृतिहरू नियात्रा नै भन्न मिल्ने खालका छन् कि छैनन्, अथवा अहिलेको ट्रेन्डमा चाहिँ कस्तो आइरहेछ, अहिले प्रकाशित भएका पुस्तकहरू कस्ता आइरहेछन्?
अनि जो चाहिँ अब स्थापित हुनुहुन्छ, जो धेरै वर्षदेखि साधनारत हुनुहुन्छ, उहाँहरूले राम्रै लेखिराख्नु भएको छ। तर अब रहर पुरा गर्नुको लागि लेख्नेहरूको सम्बन्धमा भने अब त्यस्तो हुन सक्दैन, किनकि अब जुन कुराहरू, जुन तत्त्वहरू त्यसमा आउनुपर्छ, अब कतिपयमा एक दुईवटा तत्त्व बाहेक अरू छुएका हुँदैनन्, होइन। एउटा रहरमा यो चाहिँ या त संस्मरण अथवा संस्मरण भन्छ नि अब जनबोलीमा, यो चाहिँ बिक्री हुन्छ, मान्छेले त्यो अमेरिका देखेको छैन, अमेरिका हेर्नुको लागि पढ्छ भने अब त्यस्तो किसिमको लहरबाजीमा धेरै किताबहरू आएका छन्। अब त्यो चाहिँ के भनेदेखि यात्रा साहित्यलाई केही न केही त्यसले योगदान त दिन्छ, केही न केही त योगदान त दिन्छ, तर जुन कुरा फुल फेजमा दिनुपर्ने हो त्यो कुरा दिन सक्दैन, किनकि अब सबै नै किताब फाल्तु छन् अथवा यस्ता छन्, बखमफुसे छन् भन्ने कुरा त्यहाँ केही न केही कुरा अध्ययन गर्यो भने केही न केही कुरा ज्ञान बुद्धि त दिएकै हुन्छ। तर जो हुनुपर्ने हो यात्रा साहित्यमा प्रपर किसिमले जुन आग्रह अहिले राखिएको छ बदलिँदो परिस्थितिमा, त्यो आग्रह अनुसार चाहिँ आउनुपर्छ भन्ने मेरो धारणा हो। तर सबै लेखेका राम्रा छन् भन्ने पनि होइन, त्यो सबै काम नलाग्ने खालका छन् भन्ने पनि होइन, र केही न केही कुरा उहाँहरूले बुद्धि विवेक त प्रयोग गरेकै हुन्छ, होइन, श्रम प्रयोग गरेकै हुन्छ, टाइम दिएकै हुन्छन्। त्यस कारणले केही न केही कुरा त आएको छ, तर त्यसलाई चाहिँ राम्रोसँग सम्पादन गरेर अथवा जो चाहिँ नियात्राका भन्छ नि अब साधन छन् उहाँहरूसँग सल्लाह गरेर केही एडभाइसर लिएर गरेको खण्डमा राम्रो आउँछ। तर खालि अब आफूलाई भने चाहिँ एउटा रहरको लागि लेखेको, रहरको लागि रहर पुरा गरेको भने त्यो किताब चाहिँ के भनेदेखि अब दीर्घकालसम्मको लामो अवधिसम्म जीवन्त रहन सक्दैन। त्यो जीवन्त रहनका लागि अब केही न केही मिहिनेत गर्नु पर्यो। आफूभन्दा अगाडिका अग्रज भनेर नियात्राकारहरूसँग केही न केही अब सल्लाह सुझाव लिएर प्रकाशन गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो धारणा छ।
साहित्यको अरू विधा जस्तै अथवा नेपाली साहित्यमा नियात्राले कस्तो भूमिका खेलेको छ अथवा यसलाई कसरी अलिकति अगाडि अलि परिमार्जन गरेर अझै राम्रो बनाउन के गर्नुपर्छ भन्ने तपाईँको अन्त्यमा केही सुझाव सल्लाहहरू?
होइन, राम्रो बनाउनु त अब त्यही हो, अध्ययन हुनु पर्यो है। खालि मैले लेखेको मात्रै राम्रो, अरूको केही छैन भन्ने जुन किसिमको अब हाम्रो अब यहाँ प्रचलन छ होइन, त्यो किसिम त्यो रोगहरू पाल्नु भएन। हामीले भाषा आउँछ, अब फ्रेन्चको पनि पढ्नुहोस्, जर्मन पढ्नुहोस्, अङ्ग्रेजी पढ्नुहोस्, हिन्दी पढ्नुहोस्, नेपालीहरूको पनि पढ्नुहोस्। तर के भनेदेखि मैले लेखेपछि भइहाल्यो, मैले बोलेपछि पुगिहाल्यो नि, म जस्तो जान्ने कोही छैन, त्यो होइन। ज्ञान बुद्धि भन्ने कुरा जति साधना गर्यो त्यति नै बढ्दै जाने हो, वृद्धि हुँदै जाने हो। र जति अध्ययन गर्न सक्यो त्यति नै दिमाग चाहिँ भन्छ नि प्रोफेसन हुँदै जाने हो। र दिमागले चाहिँ अलिकति धेरै कुराहरू त्यसले चाहिँ भन्छ नि अब तुलनात्मक कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ बढाउने हुन्छ। त्यस कारणले म चाहिँ के भन्छु भने अरू आफ्नो मात्रै मेरो मात्रै राम्रो छ भनेर त्यसलाई भनेर हिँड्नुको सट्टामा बरु अरूको पनि पढेर तपाईँको यो चाहिँ गल्ती रहेछ, यस्तो रहेछ र अमेरिकीहरूले यस्तो लेखिराखेको रहेछन्, भारतीयहरूको यो ट्रेन्ड रहेछ, हाम्रोमा यस्तो छ भनेर त्यस्तो किसिमको केही डिस्कसनहरू भइरह्यो उ गऱ्यो भनेदेखि नि जो लेख्न लागिराखेका छन् उहाँहरूलाई पनि फाइदा हुन्छ र नेपाली साहित्यलाई पनि फाइदा हुन्छ। अब यात्रा मैले भने नि, यात्राबाट त एउटा इतिहासकै काम गरिराखेको हुन्छ होइन, भनेपछि यो यथार्थपरक हुने भएको हुनाले अब इतिहासको काम पनि गर्छ अनि लोङ्गिभिटी यसको हुन्छ भनेर यो त भन्छ नि पाश्चात्य विद्वानहरूले पनि साहित्यमा सबैभन्दा लामो आयु यात्राको हुन्छ भनिराखेको छ। त्यो चाहिँ golden age of travel writing भन्ने छ। अब जोन मरिसनले छापेको यो चाहिँ 1560तिर हो है, युरोपबाट निस्केको छ। त्यसमा स्पष्ट भनेको छ र अरू धेरै विद्वानहरूले पनि भनेका छन् कि त्यस कारण यसले चाहिँ अब यात्राले नयाँ नयाँ कुराहरू उत्खनन गर्छ। यसको लागि त अब थुप्रो छन्, विशेष तर मैले 15-20 वटा राखेको छु होइन। त्यो सबै यहाँ भट्ट्याएर गएर भन्ने कुरा त आउँदैन होइन, त्यो किताब आएपछि थाहा हुन्छ। तर खास कुरा चाहिँ यी कुरा भयो भने राम्रो हुन्छ। र त्यो किताब आएपछि जो नियात्राका साधक हुनुहुन्छ उहाँहरूले हेरिदिनु भयो भने उहाँहरूलाई पनि फाइदा हुन्छ होइन भन्ने मलाई लागेको छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको किताब चाँडै पढ्न पाइयोस् र त्यो किताबले पनि नियात्रा के हो, कसरी लेख्ने र सिकारु लेखकहरूलाई पनि र लेखिरहेका लेखक स्रष्टाहरूलाई पनि त्यसले केही योगदान गर्नेछ, त्यसले केही सहयोग गर्नेछ, यो अपेक्षा गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद र त्यो पुस्तकको लागि अग्रिम अग्रिम शुभकामना।
हुन्छ।